राम्री देखिन्छौ बरीलै जमरा र रातो टिकैमा।
यस गीतमा भनिए झैँ दशैंमा जमरा मात्र होइन, ऋषि पञ्चमीमा दतिवन, कुशी औँसीमा कुश अनि तिहारमा पशु पंक्षी लगायत हाम्रा हरेक चाडपर्वमा मानवीय संस्कृतिसँग प्रकृतिको अनौठो संयोजन भेटिन्छ। घटस्थापनाको दिन घर घरमा पवित्र जल र माटोमा जौ र मकै छरी जमरा राख्ने र समृद्धिको प्रतीकको रूपमा विजया दशमीको दिन अक्षतासँग ग्रहण गर्ने परम्परा रहिआएको छ। प्राय सबैजसो धार्मिक कार्यमा फूल नै प्रयोग गरे पनि जमरामा दुर्गा भवानीको वास हुने विश्वास भएकोले दशैंमा यसको विशेष धार्मिक महत्व रहेको पाइन्छ। कृषिमा आधारित हाम्रो जीवन पद्धतिमा सांस्कृतिक परम्परा पनि यसैबाट निर्देशित छन्। मकै, जौ जस्ता खाद्यान्न बालीलाई जमराको रूपमा प्रयोग गर्ने यो संस्कृतिले वनस्पति र मानव जाति बीचको अटुट सम्बन्धलाई संकेत गरेको पाइन्छ। जमराको आयुर्वेदिक दृष्टिकोणबाट पनि उत्तिकै महत्व भएको पाइन्छ। रक्त क्यान्सर, एनिमिया, कलेजो तथा मुटुको रोग लगायत विभिन्न रोगका लागि पनि जमरा उपयुक्त मानिन्छ। यसरी हिन्दूको महान पर्व बडा दशैंमा लगाइने जमराले विविध पक्षबाट आआफ्नै महत्व बोकेको पाइएको छ। जे जस्तो महत्व बोकेको भए तापनि विजयादशमीमा ग्रहण गरिने जमराले समस्त नेपालीमा सुख, शान्ति र समृद्धि छाउन सकोस्, हाम्रो यही शुभेच्छा छ। हिन्दूहरूको महान चाड विजयादशमीको तपाई सबैलाई धेरै धेरै शुभकामना।